दुईजना महाशयहरू पनि आत्तिँदै होलान् बाटामा। बरु फोन गरेर सोध्नुहोस् न, कहाँ पो बास खोजे होलान् तिनीहरूले।
हेलो, निमेश भन, म फोन गर्नै खोजिरहेको थिएँ। के रे, निरूपालाई सन्चो भएन रे? अनि आजै फर्किने? ठिकै छ नि त, तिमीहरू आज जाऊ, हामी चाहिँ भोलितिर मात्रै फर्क्यौँला, किनभने अलिकति यसो खोज र अनुसन्धान त गर्नै पर्यो। हुन्छ हुन्छ हुन्छ, ओके, त्यहीँ तल हुन्छ, हामी त्यहीँ बसौँला नि त। ओके ओके, बाई।
म बोक्सी होइन, म बोक्सी होइन, नाइ, म बोक्सी होइन, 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 नाइ, म बोक्सी होइन, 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 नाइ, म बोक्सी होइन, म बोक्सी होइन।
भन, के भयो यसलाई?
बाबा, यसलाई बोक्सी चढेको छ, यसलाई जसरी भए नि बकाउनु पर्यो।
हस्ते बाबुको अगाडि यसलाई होइन, मानवले होइन, दानवले पनि मुख खोल्नु पर्छ। भन बालिके, तिम्रो नाम के हो?
पार्वती।
पार्वती?
पार्वती यसैको नाम हो, बोक्सीको नाम बकाउनु पर्यो बाबा।
भन, असली नाम के हो? यो नाबालिकालाई किन टोकिदिन्छस्?
म पार्वती नै हुँ बाबा, मलाई नपिट्नुहोस्, म बोक्सी होइन बाबा, बोक्सी होइन।
कतिन्जेल होइन भन्छस्? मेरो तारमबाट त उम्कन सक्दैनस्। तँलाई म सत्य कुरा बक्कारै छोड्छु।
बाबा, यसको कपाल खौरिनु पर्यो कि त यसलाई फलाम तताएर तिक्रामा डाम्नु पर्यो, अनि पानीको पानी दुधको दुध छुटिन्छ।
नाइ दिदी, मलाई अपराध नगर्नुहोस्, म अपाङ्ग हुन्छु, भोलि म यो समाजमा कसरी बाँच्नु?
तपाईँहरू नआत्तिनुहोस्, यसले सबै कुरा बक्छ। यो बोक्सीसँग मसानको कपट विद्या छ, त्यसकारण यसले सितिमी तरिकाले बोल्दैन।
होइन बाबा, म बोक्सी होइन, म बोक्सी होइन, म बोक्सी होइन।
कस्तो गर्मी हुन थाल्यो यार।
साँच्चै हिजो साँझै हामी उकालो उक्लेको भए साह्रै गाह्रो हुने रहेछ।
त्यही त,
मैले त हिजै भनेको थिएँ नि तपाईँहरूलाई, बरु हिजो राति पो तपाईँहरूलाई निद्रा लाग्यो कि लागेन पनि।
निन्द्रा त के लाग्नु, निमेश र निरूपा अचानक हामीलाई नै नभेटिकन घर फर्किएकोले रातभरि धेरै कुरा मनमा खेल्यो। तर एक किसिमले ठिकै पनि हो, भावना र निरूपा राति हामीसँग बसेको भए उनीहरूले अप्ठ्यारो मान्न सक्थे।
मलाई पनि त घरमा भावना र आकाङ्क्षा के गर्दै होलान् भनेर पिर परिरहेको थियो। अझ मैले भावनालाई केही भनेकै थिइनँ।
दाइ सुन्नुहोस् न, पार्वतीले त बोक्सी चढेछ नि।
हस्त बाबुले बगाउन खोज्दा खोज्दै बेहोस भएर हस्पिटल लाउनु लानु भएको छ।
अनि त चाहिँ कहाँ जानु नि?
माथितिर सान्दै पसलमा गएको छ अरे नि, पार्वती बिरामी भयो अनि बोलाउनु जानला।
हिँड्नुहोस् चाँडै, हामी पनि केही सहयोग गर्न सक्छौँ कि।
हुन्छ जाउँ,
पर्खनुहोस्, त्यहाँ जान अघि हामी केही सल्लाह गर्छौँ, त्यसपछि जानु परे जाउँला।
ठिक छ नि त, तपाईँ सल्लाह गरेर गर्नुहोस्। फेरि गाउँमा यस्तो पर्दा नि हेरेन भन्छन्, म चाहिँ त्यहाँ गाउँसम्म माथि पुगेर आउँछु नि त।
हुन्छ जानुहोस् न।
ल हामी लाग्यौँ।
अब तपाईँ आफै भन्नुहोस् न त शेखरजी, के गरौँ हामी? हुन त हिजो राति बास बसेको ठाउँको मान्छेको कुरा सुन्दा समीपको हत्या भएको कन्फर्म रहेछ।
त्यो त माने, तर त्यो मान्छेले हामी को हौँ भन्ने कुरा थाहा नपाएर मात्र, नत्र समीपको हत्या भावनाले गरेको हो भनेर भन्ने थिएन।
त्यो त हो,
सायद निरूपा र निमेश भएको भए यो कुरा नभन्न सक्थ्यो।
त्यही त समस्या गम्भीर छ। तर तपाईँको विचारमा भावनाले समीपको हत्या गर्न सक्ली त?
सक्ली भन्दा पनि गरेको नै हो, किनभने उसले आफ्नो आमालाई त मार्ने प्रयास गरिसके। त्यही शङ्का लागेर नै बाबा कहाँ जानुभन्दा अगाडि तपाईँसँग सल्लाह गर्नु खोजेको। अब बाबा कहाँ पुगेपछि हामीले सम्पूर्ण कुरा नबताइकन उसले केही पनि नभन्न सक्छ। त्यसैले हामीले हाम्रो कुरा सम्पूर्ण उसलाई बताउनै पर्छ।
कुरा सही हो, तर तपाईँकी छोरी भावना नै हत्यारा भनी साबित भयो भने तपाईँलाई।
हेर्नुहोस् प्रोफेसरजी, कानुनको जिम्मेवारी बोकेको व्यक्ति म सायद ड्युटीको सिलसिलामा परिवार रिलेसन यी सब कुरा त्याग गर्नुपर्छ र त्याग गर्छु म, किनकि पीडित पक्षलाई न्याय दिनु नै हाम्रो प्रमुख लक्ष्य हो। त्यसैले मेरो छोरी भावना नै किन नहोस्, अपराध गरेपछि अपराधीले सजाय भोग्नै पर्छ। उसले गरेको अपराधको सजाय उसले पाउनै पर्छ।
शेखरजी, ऊ हेर्नुहोस् त, हस्त बाबा भन्ने उहाँ नै हो कि क्या हो? यतातिर आउँदैछ।
सायद ऊ नै हुन सक्छ, सोधपुछ गर्नु पर्ला। प्रणाम बाबा।
जय काली, जय चामुण्डा, जय चामुण्डा। भन, के कामले आयो?
हामीले सुनेका थियौँ तपाईँ महान हुनुहुन्छ, भूत र भविष्यका कुरा सजिलै बताउन सक्नुहुन्छ। त्यसैले
समय छोटो छ, कसैको जीवनको आयु सकिन लागेको छ। सिधा सिधा भन्नुहोस्, के गर्नु पर्यो?
हेर्नुहोस्, केही समय अगाडि हाम्रो मान्छे हराएको थियो र हामी उनकै तलासमा आएका।
मान्छे होइन, तपाईँको विराटी भन्नुहोस्। तपाईँ सिआइडी हुनुहुन्छ, तपाईँ प्रोफेसर। किन अझ कुरो लुकाउनु विचार छ? यो हस्त बाबाको विषयमा मात्र सुनेको होला, आज चमत्कार हेरेर जानुहोस्।
तर तपाईँलाई हाम्रो बारेमा कसरी थाहा भयो?
मेरो अगाडि तपाईँहरूले कुनै पनि कुरा लुकाउन सक्नुहुन्न।
उसो भए भन्नुहोस् त, अहिले उसको अवस्था कस्तो छ र अहिले ऊ कहाँ छ?
तपाईँहरू एकछिन आराम गर्नुहोस्, मलाई सोच्ने समय दिनुहोस्, तर बिचमा नबोल्ने, मात्र सुन्ने मात्र। जय काली। समीप नमन।
गोठाले बुढाले पूजाआजा अन्साइ पन्साइ गरिसक्छन्, अनि त्यतै गएर रात बिताओ। अब मेरो पनि रातको पालो जानु छ, अब म गएँ।
यो कुन परिबन्धमा पर्यौँ समीप हामी? अब के गर्ने? घरमा के भन्ने? के गर्ने समीप अब?
साँच्चै अचम्मले फस्यौँ भावना हामी। मान्छेलाई अनायासै यस्ता समस्याहरू आइपर्दा रहेछन्। तर पिर नगर, यो घटनाले हामीलाई ठुलो लेसन लर्न भयो।
होइन, के भयो गोठाले भा? कुनै ठुलै विपत्ति परिरहेको थियो कसो?
ती हिजोका केटाकेटीहरू च्याउनी नभनी भागेछन्।
के भयो भावना तिमीलाई? भावना, भावना के गरेको भावना तिमीले? के भयो भावना? भावना, भावना, यो तिमी के भन्दैछौ भावना? के भयो तिमीलाई एक्कासी? के भयो भावना? के गरेको तिमीले? भावना के भयो तिमीलाई? भावना के भयो भावना? के गरेको तिमीले? भावना के भयो तिमीलाई? भावना के भयो भावना? के गरेको तिमीले? भावना के भयो तिमीलाई? के भयो भावना तिमीलाई? भावना के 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 गरेको भावना? भावना के भयो तिमीलाई? भावना के भयो तिमीलाई?
प्रोफेसरजी, तपाईँ पनि बाबासँगै?
हो, यो सँग पनि विद्या छ।
बाबा, अब प्रोफेसरसँग विद्या नभएर बाह्रमासीसँग हुन्छ त?
मैले भन्न खोजेको त्यो विद्या होइन,
जे होस् छोड्नुहोस् यी कुराहरू, पहिला के भयो भन्नुहोस् न।
विपत्ति, घोर विपत्ति।